चितवन जिल्ला प्रहरी कार्यालयमा चितवन यो भरतपुर नगरपालिका स्थित यो जिल्ला प्रहरी कार्यालय परिसरमा यहाँलाई पुनः स्वागत गर्दै मलाई अब जिल्ला प्रहरी कार्यालय प्रमुखको रूपमा जुन एउटा यो अवसर पाएँ मैले, यो अवसरलाई चाहिँ चुनौती र अवसर भने चाहिँ यो सधैँ के चाहिँ मेरो आफ्नो के चाहिँ एउटा ओरिएन्टेसन के हो भन्दाखेरि चाहिँ हरेक चाहिँ के चाहिँ अवसर र चुनौती भने चाहिँ तपाईँ कसरी त्यसलाई लिनुहुन्छ, how do you perceive it, मलाई चाहिँ त्यही लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अवसर नै पाएँ अथवा चाहिँ यो चुनौती यदि हो भने पनि यसलाई अवसरको रूपमा चाहिँ यसलाई चाहिँ क्यास गर्छु भन्ने चाहिँ हिसाबले चाहिँ म नेपाल प्रहरी सङ्गठनको प्रतिनिधिको रूपमा म चाहिँ नेपाल प्रहरी सङ्गठनको रिप्रेजेन्ट गर्दै चाहिँ यो जिल्ला प्रहरी कार्यालयमा हाजिर भएको छु। मैले चाहिँ आफ्नो के चाहिँ कार्यकालमा नेपाल प्रहरी सङ्गठनले गर्ने र जिल्ला प्रहरी कार्यालयले प्रदान गर्ने सेवाहरू त्यसलाई चाहिँ नेपाल प्रहरी को चाहिँ ऐन नियम र अरू चाहिँ के चाहिँ विभिन्न नीति अथवा चाहिँ के चाहिँ निर्देशनहरूबाट चाहिँ निर्दिष्ट गरेको छ, त्यसलाई चाहिँ स्वतन्त्र र निष्पक्ष ढङ्गले चाहिँ पुरा गर्छु। त्यसलाई चाहिँ र त्यसको प्र्याक्टिकलिटी कहिलेकाहीँ चाहिँ ऐन नियम हाम्रो चाहिँ कानुनको कुराहरू चाहिँ कहिलेकाहीँ रिजिड हुन्छ, त्यस्तो अवस्थामा प्र्याक्टिकलिटीलाई पनि हेर्ने र मूलत चाहिँ नियम कानुनले निर्दिष्ट गरेको कुरालाई चाहिँ स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गर्ने मेरो चाहिँ आफ्नो वान पोइन्ट एजेन्डा त्यही हो। अब त्यसबाहेक चाहिँ अब चितवन जिल्लाको चाहिँ अब जुन यो शान्ति सुरक्षाको चाहिँ अवस्था र यहाँको चाहिँ अपराधको ट्रेन्ड हाम्रो चाहिँ के छ भनेदेखि नेपालमा प्रायः जस्तो जहाँ पनि के अरे चाहिँ अपराध चाहिँ सहरी क्षेत्रमा हुने अपराधहरूको चाहिँ ट्रेन्ड एउटै नै छ। धेरै जस्तो भनौँ न अब अहिले चाहिँ नयाँ अपराधहरू जस्तो साइबर क्राइमहरू भए, यो लगायत चाहिँ धेरै जस्तो मनी इन्भल्भ भएको चाहिँ के केसहरू जहाँ चाहिँ एउटा योजनाबद्ध ढङ्गले कसरी हुन्छ, जस्तो पैसा जस्तो भनौँ न, त्यसमा चाहिँ जस्तो तपाईँको चाहिँ बेनिफिट चाहिँ के चाहिँ फाइनेन्सियल बेनिफिट चाहिँ के चाहिँ इन्भल्भ हुने चाहिँ केसहरू, त्यस्तो केसहरू चाहिँ त्यो सङ्गठनात्मक रूपमा पनि त्यस्तो केसहरू हुन्छ। कहिलेकाहीँ चाहिँ धेरै जस्तो त्यस्तो केसहरू चाहिँ सङ्गठनिक अपराधको रूपमा चाहिँ के चाहिँ त्यस्तो केसहरू हुन्छ। त्यस्तो केसहरूमा चाहिँ मेरो चाहिँ के चाहिँ नीति, यो मेरो व्यक्तिगत मेरो धारणा चाहिँ जिरो टलरेन्स हो। त्यसबाहेक हामीले अन्य किसिमको चाहिँ के चाहिँ महिला बालबालिकाहरूसँग सम्बन्धित केसहरू छ, त्यस्तो केसहरूलाई पनि हामी जिरो टलरेन्सकै नीतिअनुसार चाहिँ के चाहिँ काम गर्छु म। र अन्य एउटा सामाजिक विकृति, सामाजिक किसिमको चाहिँ के चाहिँ एउटा चाहिँ जुन अपराध भनौँ अथवा चाहिँ सामाजिक एउटा चाहिँ के चाहिँ जुन एउटा समाजमा चाहिँ अपचय हुने चाहिँ खालको चाहिँ गतिविधिहरू हुन्छ, लगायत अरू चाहिँ घर परिवार अथवा चाहिँ अन्य किसिमको चाहिँ सामान्य केसहरू हुन्छ, त्यो केसलाई चाहिँ प्र्याक्टिकलिटीबाट पनि कसरी सल्भ गर्न सकिन्छ भन्ने पनि हेर्ने र कानुन अनुसार त्यसलाई चाहिँ के चाहिँ कानुन दायरामा ल्याउने। दुईवटा कुरा म के स्पष्ट पार्छु तपाईँहरूलाई भनेदेखि म तपाईँहरूसँग ट्रान्सपेरेन्टली काम गर्न चाहन्छु र जहिले पनि दुईवटा, एउटा चाहिँ के अरे पैसा इन्भल्भ हुने षड्यन्त्र अथवा चाहिँ योजनाबद्ध ढङ्गले हुने चाहिँ के अरे कुनै पनि किसिमको चाहिँ के अरे अपराधमा जिरो टलरेन्स को चाहिँ के अरे नीति आवश्यक छ र त्यसलाई चाहिँ के अरे त्यही ढङ्गले चाहिँ के अरे डिल गर्ने। र भिडियो खिचिराख्नु भएको छ। म चाहिँ के अरे अब एउटा कुरा के भने हाम्रो के अरे अब यो सेक्युरिटीको चाहिँ कुरामा चाहिँ डे टु डे चाहिँ के अरे हामीले चाहिँ के अरे अब सेक्युरिटी प्रदान गर्ने कुरामा चाहिँ हाम्रो आफ्नो पुलिसको डेली मोबिलाइजेसन जुन छ त्यसलाई हामी चाहिँ के अरे चाहिँ अब जे अहिले भइरहेको छ त्यसलाई अझै स्ट्रेन्थन गर्दै लाने एउटा त्यो काम हुन्छ। र अर्को चाहिँ यस्तो क्राइसिसको अवस्थामा चाहिँ हामी अब विभिन्न किसिमको अब कस्तो किसिमको चाहिँ के चाहिँ घटनाहरू कहाँ आउन सक्छ, कस्तो क्राइसिसहरू आउन सक्छ, चाहे त्यो नेचुरल होस् चाहे त्यो चाहिँ म्यानमेड क्राइसिस होस्, त्यस्तो अवस्थामा चाहिँ हामी स्ट्राटेजी बनाएर त्यसको चाहिँ त्यसै गरेर चाहिँ वर्क प्लान, अपरेसन प्लानहरू बनाएर काम गर्छौँ। यसमा चाहिँ म धेरै कमेन्ट गर्न चाहदिनँ।
उहाँहरूको पनि अब उहाँहरू पनि अहिले नेपाल प्रहरी सङ्गठनमै के अरे चाहिँ कुनै एउटा जिम्मेवारी लिएर बस्नु भएको छ र उहाँहरूलाई चाहिँ म प्रोफेसनल अब उहाँहरूको पुलिसको चाहिँ के अरे ड्युटी डिस्चार्जबाट हेर्दाखेरि चाहिँ प्रोफेसनल उहाँहरूले क्यापेबिलिटीमा गरेको काममा मैले केही कमेन्ट गर्नु छैन, उहाँहरूले राम्रै काम गर्नुभएको छ।
पुलिसबाट हेर्दा त धेरै
म नेपाल प्रहरीको रिप्रेजेन्ट गर्छु, म त्यति भन्छु यसमा। र म तपाईँलाई एउटा अर्को कुरा जस्तो चुनौतीपूर्ण छ ऊ चाहिँ के चाहिँ चितवनमा यो चाहिँ के भने नि एउटा तपाईँ हामी भनौँ न पत्रकार मित्रहरू, मेरो अब साथीहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, अब पछि अब तपाईँ हामी पनि त्यसपछि अन्तर्गत कुरा गरौँला। हामीलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने हाम्रो जुन रोल छ, हाम्रो रोल के सोसाइटीलाई रूपान्तरण गर्ने होइन र, हामी त त्यसैको लागि नै हो। अब जानी नजानी तपाईँहरू पनि आफ्नो हिसाबले आउनुभयो होला, अब यो क्षेत्रमा आउनुभएको छ। म पनि अब एउटा जागिर खाने भन्ने चाहिँ अब हिसाबले के चाहिँ अब कलेज पढेपछि त्यसपछि पुलिसमा आएँ, भर्ना भएपछि अब बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ I think यो एउटा सोसाइटीलाई कन्ट्रिब्युसन त हो नि हाम्रो के चाहिँ एउटा हो, त्यसमा हामीले सक्ने एउटा चाहिँ कन्ट्रिब्युसन गर्ने हो, कसरी हुन्छ ट्रान्सफर्म गर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ यति गाह्रो कुरा छैन। तपाईँ हामीले चाहिँ के चाहिँ तपाईँहरूले पनि जुन एउटा चाहिँ के चाहिँ समाजमा भएको विकृति विसङ्गति र के चाहिँ एउटा जुन नकारात्मक पक्ष छ त्यसलाई उजागर गरिदिने हो। त्यसलाई चाहिँ के अरे अब कानुन कार्यान्वयनको सन्दर्भमा हामीले त्यसलाई चाहिँ के अरे एड्रेस गर्ने हो। यसमा हामी धेरै अब तपाईँहरूको अब चाहिँ मैले अब भनिहालेँ नि, अब पत्रकार मित्रहरू मात्र नभएर अहिले त तपाईँहरूको चाहिँ सोसियल मिडिया युट्युबमा चाहिँ के यति धेरै के चाहिँ तपाईँहरूको चाहिँ एक्सपोज हुन्छ कि यसलाई अब कसैले लुकाउने, यो चाहिँ के चाहिँ यसलाई चाहिँ रोक्ने भन्ने कुरा चाहिँ यो चाहिँ के चाहिँ यो चल्दै चल्दैन, यो कुनै के चाहिँ सम्भवै छैन। र कुनै घटनासँगको सम्बन्धमा दिने सूचना मात्रै नभएर चाहिँ म चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा पनि र म त्यही अनुसारले मेरो म कार्यालयको प्रमुख भएको हिसाबले चाहिँ मेरो कार्यालयको चाहिँ के भन्छ सबै गतिविधि ट्रान्सपरेन्ट हुन्छ। एज फार एज पोसिबल म चाहिँ ट्रान्सपरेन्टली काम गर्छु। र घटनाको सूचनाको सम्बन्धमा सूचना अधिकारीको रूपमा चाहिँ के अरे प्रहरी नायब उपरीक्षकलाई तोकिएको हुन्छ, उहाँले सूचना दिनुहुन्छ। अब सामान्य अघि उहाँले भने जस्तो चाहिँ के भने सवारी दुर्घटनाको चाहिँ के भने विवरण मात्रै चाहिने भनेदेखि त हामीले अन the spot जो खटेको छ उसैले पनि दिन सक्छ, यदि उसको चाहिँ के भने त्यो ड्युटीमा ह्याम्पर नपर्ने गरेर। तर एकरूपताको लागि चाहिँ त्यसलाई हामी एउटा कुनै एउटा चाहिँ के भने प्रोसेसमा लगेर कसरी उपलब्ध गराउन सकिन्छ भनेर चाहिँ नि छिटो उपलब्ध गराउन सकिन्छ भनेर सल्लाह गरौँला। अब तपाईँले भने जस्तो अब यदि हो भने डिएस साहबले त्यसलाई चाहिँ पक्कै करेक्सन गर्नुहुन्छ र सहज उपलब्धता चाहिँ हुन्छ।
रङ हुनु भएन।
त्यसबाहेकको अरू गतिविधिको हकमा पनि
सूचना उहाँले नदिने भने होइन, फेरि उहाँभन्दा पहिलाको अझै राम्रो थियो भन्नु खोजेको।
ठिक छ, होइन, राम्रो हुन त पाइयो नि।
चाँडो पाइयो, त्योभन्दा राम्रो होस् भन्ने अपेक्षा छ।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो त्यसमा समस्या भएन। मैले एड्रेस गरेँ। यो चितवन जिल्लामा अब जस्तो निर्वाचित के अरे चाहिँ प्रतिनिधि सभा के अरे को चाहिँ के अरे त्यो हुनुहुन्छ, के अरे चाहिँ सांसदहरू हुनुहुन्छ, अनि त्यसपछि प्रदेश सभा लगायत के अरे चाहिँ अरू के अरे चाहिँ स्थानीय निकायको चाहिँ के अरे प्रमुखहरू हुनुहुन्छ। गृहमन्त्रीज्यू नै यहीँबाट के अरे चाहिँ निर्वाचित भएर के अरे चाहिँ हुनुहुन्छ। अनि अध्यक्ष के अरे चाहिँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षज्यू पनि यहीँबाट के अरे चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ भनेपछि उहाँहरूसँग सबैसँगको चाहिँ के अरे चाहिँ कोअर्डिनेसन एउटा चाहिँ कोलाबोरेसन त हुन्छ। त्यो कोलाबोरेसन गर्नैपर्छ, किनभने यो एउटा अब के हो भने नि शान्ति सुरक्षाको चाहिँ कुरा एउटा मात्र एजेन्सीको चाहिँ के अरे अब यो विश्वव्यापी ट्रेन्ड हो, हेर्नुहोस्, यो हामी कहाँ मात्रै होइन, यो चाहिँ एउटा मात्र एजेन्सीले एक्लैले गरेर चाहिँ के अरे यसलाई चाहिँ के अरे कम्प्लिटली यसलाई चाहिँ के अरे हामीले सफल हुन सक्छौँ भन्ने कुरा चाहिँ यो चाहिँ हुँदैन। यसमा चाहिँ सबैको चाहिँ के अरे समर्थन सहयोग चाहिन्छ, विशेष गरेर चाहिँ के अरे पब्लिकको चाहिँ सपोर्ट चाहिन्छ। त्यसैले सबैसँग समन्वय गर्ने। हाम्रो यता सरले उठाउनु भएको दुईवटा कुरा म यसलाई चाहिँ अलिकति एलाबोरेट गर्छु। एक्सिडेन्टको कुरा र यो चाहिँ ड्रग्सको कुरामा यो पनि फेरि अघि जस्तै हो, यो पनि एकदमै के अरे चाहिँ अवेरनेसको यो दुइटै पार्ट चाहिँ अवेरनेससँग चाहिँ सम्बन्धित कुरा हो। म चाहिँ अब के विचार गर्दैछु भने तपाईँहरूलाई अब यो अहिले खालि एउटा छोटोमा मात्रै म के चाहिँ अहिले राखेँ। यसमा भोलिन्टियरहरूको चाहिँ के चाहिँ ठुलो भूमिका हुन्छ। म चाहिँ अब एक्सप्लोर गर्छु, जस्तो ड्रग्सकै कुरा गर्ने भने जस्तो उहाँले भन्नुभयो के अरे चाहिँ केमिकल ड्रग्स एसिडहरू अहिले त त्यस्तो आउनु थालिसक्यो। गाँजा त हामीले यहाँबाट उता जाने भए हुनाले त्यसलाई हामीले खालि नियन्त्रण गर्दाखेरि मात्रै भयो, त्यसको बिक्री वितरण मात्रै हुन्छ, त्यसको उपयोग के अरे उपभोग कम देखिन्छ यहाँ।
बढी चाहिँ यहाँ चाहिँ के भन्छ फार्मास्युटिकल ड्रग्स प्लस एसिड्सहरू भयो, यिनीहरू चाहिँ के भन्छ युज हुन्छ। यसलाई चाहिँ कसरी हुन्छ, यो दुईवटा कुरा, एउटा प्रिभेन्सनको पार्ट भयो अनि एउटाको कन्ट्रोलको पार्ट भयो। कन्ट्रोलको लागि हामी अब चाहिँ मुद्दा चलाइरहेछौँ होइन, भेटिएको मान्छेलाई समातिरहेछौँ। र प्रिभेन्सन चाहिँ कसरी हुन्छ त्यसको चाहिँ के भन्छ अब चाहिँ बाहिरबाट आइरहेछ, जस्तो यता तलतिर के चाहिँ माडीबाट पनि आउँछ भन्ने सुनेको छु, तर त्यताबाट अब कति आउँछ, अब धेरै जस्तो चाहिँ यता यो उसबाट आउँछ, सुनौल के अरे चाहिँ सुनौली र यता पनि ठुटीबारीबाट आउँछ, पक्राउ परिराखेको पनि छ। यसको लागि अब युजरलाई पनि त त्यो त के भने त्यो त सप्लाई हुने भनेको त डिमान्ड भएपछि नै सप्लाई हुन्छ। त्यस कारणले त्यो चाहिँ युजर जुन चाहिँ के अरे चाहिँ त्यो डिमान्ड ग्रुपलाई कसरी के चाहिँ एड्रेस गर्ने, त्यसको लागि चाहिँ म प्लान गर्न अब चाहिँ के चाहिँ खोजिराखेको छु। यसमा चाहिँ अब हाम्रो नेपाल प्रहरीकै नार्कोटिक्स कन्ट्रोल डिपार्टमेन्टसँग पनि के चाहिँ अब म सरसल्लाह गर्छु। यहाँ हाम्रो के चाहिँ प्रदेशमा पनि त्यो डिपार्टमेन्टको एउटा युनिट छ। विभिन्न जस्तो यसमा चाहिँ त्यो क्षेत्रमा काम गर्ने अब वकिल, पत्रकार, डक्टर अनि काउन्सिलर जस्ता चाहिँ एउटा भनौँ न त्यसमा चाहिँ के अनि ड्रग्सको बारेमा चाहिँ जानकारी राख्न सक्ने, त्यसको बारेमा चाहिँ बोल्न सक्ने, एउटा पोजिटिभ एउटा चाहिँ लाइफस्टाइलको बारेमा चाहिँ के चाहिँ भन्न सक्ने मान्छेहरू लगायतलाई एक्सप्लोर गरेर एउटा भोलिन्टियर टिम बनाऊ र त्यो भोलिन्टियर टिमले चाहिँ स्कुलमा, कलेजमा अथवा चाहिँ के चाहिँ युवा जसले चाहिँ के चाहिँ यो चाहिँ के चाहिँ ड्रग्सको चाहिँ के चाहिँ लतमा पर्न सक्ने चाहिँ एज ग्रुपको चाहिँ युवाहरूलाई चाहिँ के चाहिँ लक्षित गरेर कार्यक्रम चलाउँ भन्ने मेरो चाहिँ के चाहिँ योजना हो। म यसमा चाहिँ तपाईँहरूलाई चाहिँ के चाहिँ त्यस्तो भोलिन्टियर ग्रुपको चाहिँ के चाहिँ उसको लागि फर्मेसनको लागि पनि के चाहिँ म तपाईँहरूलाई पछि अप्रोच गर्छु। किनभने यो पुलिसले मात्रै, यो पुलिसले किन फेरि यो पुलिसले सधैँ गर्ने भने पछि त यो अरू अरू देशमा मैले यो इन्टरनेसनल पुलिसिङमा पनि हेरेको धेरै यो यस्तो अवेरनेसको काम पुलिसले गर्दैन। पुलिसले त खालि के चाहिँ त्यो चाहिँ के चाहिँ एक्जिक्युसनको काम, ल इन्फोर्समेन्टको काम मात्रै गर्छ। त्यो भोलिन्टियर भनेको त सबैले गर्ने होइन, भोलिन्टियर भनेको त के चाहिँ सबैले गर्नु पर्दैन। तपाईँहरू यहाँ चाहिँ हामी यहाँ 25 जना छौँ, 25 जना मध्ये 5 जना भए भइहाल्यो नि त, 25 जना जाने त होइन। त्यस कारण हो यस्तो खालको चाहिँ एउटा अवेरनेसको चाहिँ एउटा के चाहिँ यो समूह, एउटा भोलिन्टियरहरूको चाहिँ ग्रुप, पहिला हामी पुलिस र चाहिँ भोलिन्टियरको ग्रुप बनाएर चाहिँ एउटा अवेरनेसको काम गर्छौँ र पछि चाहिँ त्यसको लागि विभिन्न योजनाहरू अब बनाउन सकिन्छ। जस्तै अब विद्यालयको विद्यार्थीहरूलाई सकेसम्म चाहिँ उनीहरूलाई कमिट गराउने, जस्तो चाहिँ उनीहरूलाई चाहिँ के अरे जस्तो म एउटा के आइडिया गरिरहेको छु, मैले एउटा चाहिँ 5-1 भन्ने चाहिँ के एउटा चाहिँ के अरे प्रोग्राम त्यो चाइनामा चलेको छ। हेर्नुहोस्, मैले एउटा चाइनामा एउटा यो ड्रग्स सम्बन्धी ट्रेनिङ गरेको छु। उनीहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यो 5वटा कोर एउटा चाहिँ के अरे सेक्टरमा उनीहरूले चाहिँ त्यो 5वटा कोर के अरे चाहिँ त्यो कुराहरू चाहिँ गर्न लगाएपछि उनीहरूले चाहिँ त्यो कम्प्लिट गरेपछि they are like 5-1 achiever भन्छ। जस्तो उनीहरूले ड्रग्स सम्बन्धी कुनै एउटा फिल्म हेर्नुपर्ने, उनीहरूले ड्रग्स सम्बन्धी कुनै एउटा क्लास के अरे चाहिँ लिएको हुनुपर्ने, उनीहरूले ड्रग्स सम्बन्धी कुनै एउटा चाहिँ के अरे चाहिँ भनौँ न एउटा अन्तर्क्रिया यस्तै केही चाहिँ कार्यशालामा उनीहरू भाग लिनुपर्ने।
कार्यशाला।
त्यस्तै उनीहरूले जस्तो 5 नगरेर अब 6, 7 जति पनि गराउन सकिन्छ। अनि त्यसपछि तिनीहरू चाहिँ के हुन् भन्दाखेरि 5-1 एचिभरहरू गरे। अब के गर्न सकिन्छ त्यस्तै एउटा कुनै मोडालिटी बनाऊँ अनि त्यसलाई चाहिँ एउटा कुनै एउटा चाहिँ क्षेत्र विशेषमा चाहिँ जहाँ चाहिँ के चाहिँ बढी के चाहिँ प्रब्लम छ त्यहाँ गएर चाहिँ एकचोटि के चाहिँ काम गरेर हेरौँ भन्ने मैले सोच बनाइरहेको छु। मैले हिजो के चाहिँ मेरो सिडिओ साहबसँग मैले छलफल गरेको थिएँ के गर्ने कसरी काम गर्ने भन्ने विषयमा चाहिँ मैले के भने भन्दाखेरि यो महानगरपालिका भन्ने बित्तिकै के अरे सर्टेनली यहाँ चाहिँ अब जनघनत्वदेखि लिएर चाहिँ हरेक किसिमको चाहिँ के भने एउटा गतिविधिहरूको चाहिँ के भने भनौँ न त्यही किसिमको चाहिँ वृद्धि छ, सबै चिजको चाहिँ के भने वृद्धि छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो जनघनत्व, त्यो जनसङ्ख्या लगायत त्यो व्यावसायिक अथवा जुनसुकै किसिमको सामाजिक गतिविधि बढ्ने बित्तिकै त्यो क्राइमको रेट पनि त्यही अनुसारले बढ्ने यो चाहिँ के भने एउटा विश्वव्यापी एउटा तथ्य नै हो। एउटा चाहिँ के भने यो समाजशास्त्रीय एउटा चाहिँ के भने एउटा दृष्टिकोणले पनि त्यो समाजको विकास सँगसँगै क्राइम पनि विकास भएर आएको हो। अब जस्तो तपाईँले देख्नुभयो अहिले के भने जब नयाँ के भने यो के भन्छ यो साइबर क्राइमहरूको चाहिँ के भने अब आइरहेछ, जुन कुरा हामीले मैले सेवा प्रवेश गर्दाखेरि यो समस्यै थिएन, हामीले त्यसमा केही कामै गर्नु पर्दैन थियो। त्यस कारणले गर्दाखेरि यहाँ पक्कै पनि छ तपाईँले उठाउनु भएको कुराहरू चाहिँ के चाहिँ अन्यत्र भन्दाखेरि चाहिँ अरू जिल्ला प्रहरी कार्यालयहरू कहाँ अथवा चाहिँ अरू जिल्लामा भन्दा यहाँ बढी छ। तर म एउटा कुरा जस्तो उहाँले भन्नुभयो अब केही राजनीतिक के अरे चाहिँ हिसाबले पनि के अरे चाहिँ जोडिन्छ भन्ने कुरा, म एउटा के मात्रै तपाईँलाई एउटा म भन्छु भनेदेखि चितवन यो एउटा त हाम्रो यहीँकै गतिविधि प्लस अर्को के हो भने हामी चाहिँ एउटा यो बिच एउटा चाहिँ भागमा पर्ने भएको हुनाले चाहिँ त्यसै पनि यो मुभमेन्ट गर्ने के चाहिँ अरू के चाहिँ सवारी साधनदेखि लिएर चाहिँ प्यासेन्जरको रूपमा चाहिँ हिँड्ने प्लस के चाहिँ आन्तरिक पर्यटक र बाह्य पर्यटकको रूपमा चाहिँ आउने के चाहिँ विदेशी पर्यटकहरूको पनि एउटा चाहिँ के चाहिँ भएको हुनाले हाम्रो एउटा चाहिँ के अरे चाहिँ कलेक्टिभ एउटा चाहिँ के चाहिँ रेस्पोन्सिबिलिटी के पनि हो, उनीहरूको पनि हामीले के चाहिँ एउटा यहाँको बसाइ भनौँ न, एउटा चाहिँ पर्यटक रूपमा उहाँहरू आउनुभयो भने उहाँहरूको बसाइको लागि पनि के चाहिँ एउटा कम्फर्टेबल एउटा चाहिँ सुरक्षित बसाइको लागि चाहिँ ग्यारेन्टी गर्ने काम हाम्रो पनि हो, हाम्रो हो। त्यो सबै काम गर्दै गर्दाखेरि चाहिँ यहाँको चाहिँ यो जुन यो सेक्युरिटीको चाहिँ च्यालेन्जलाई अलिकति ओभररेट गरेको जस्तो पनि लाग्छ मलाई। यो त्यस्तो धेरै के चाहिँ त्यो एकदमै के चाहिँ हामी चाहिँ के चाहिँ त्यो भनौँ न जुन जुन अरू ट्रेन्डहरू देखिन्छ जस्तो भनौँ न, एउटा त्यो घटना त अब जस्तो के चाहिँ अब यो अलिकति रिसेन्टली हाम्रो चाहिँ त्यो माइन्डमा भएको रिसेन्ट एउटा चाहिँ के चाहिँ त्यो घटनाको चाहिँ के चाहिँ बढी के चाहिँ त्यो छाप हुन्छ। त्यसैले चाहिँ हामीलाई के चाहिँ आफ्नो विचार बनाउनलाई चाहिँ अहिले त्यो उत्प्रेरित गरिरहेछ। त्यस कारणले गर्दाखेरि पनि अलिकति त्यो लागेको हो। तर त्यस्तो धेरै यहाँको चाहिँ के चाहिँ त्यो सेक्युरिटी च्यालेन्जेसलाई त्यो धेरै के अरे चाहिँ त्यो ओभररेट भएको छ कि जस्तो मलाई कहिलेकाहीँ त्यस्तो पनि लाग्छ। हामी चाहिँ यसलाई चाहिँ के चाहिँ उ गर्न के अरे चाहिँ यसलाई चाहिँ के चाहिँ स्थितिलाई चाहिँ अथवा चाहिँ के चाहिँ परिस्थितिलाई चाहिँ काबुभित्र राख्न चाहिँ हामी सक्षम छौँ। हाम्रो चाहिँ के चाहिँ सेक्युरिटी एजेन्सी मेरो आज के चाहिँ सेक्युरिटी कमिटीमा पनि अब आज छलफल हुन्छ, हामी त्यहाँ बस्न गइरहेछौँ। सिडिओ साहबले भन्नुभएको छ त्यहाँ पनि बस्छौँ होला, त्यहाँ पनि छलफल गर्छौँ। भनिहालेँ म डेली के अरे चाहिँ एउटा पुलिसिङलाई चाहिँ के अरे चाहिँ थप स्ट्रेन्थेन गर्ने र कसरी जस्तो म्यानमेड अथवा चाहिँ नेचुरल मेड डिजास्टरहरू अथवा चाहिँ त्यस्तो खालको चाहिँ के अरे चाहिँ सेक्युरिटी च्यालेन्जेसहरूलाई चाहिँ थप के अरे चाहिँ प्रभावकारी बनाउने हामी चाहिँ प्लान गर्ने काम गर्छौँ। त्यस्तो समस्या छैन।
एउटा मेरो छुटेको।
अब उहाँले भन्नुभयो पछि अब आउने नआउने चाहिँ सभापतिजीलाई एकछिन के अरे चाहिँ सभापतिजीलाई चाहिँ पछि नआउने आउने नआउने चाहिँ you're Hartley welcome. म चाहिँ के अरे तपाईँहरूको चाहिँ जहिले पनि के अरे चाहिँ म चाहिँ के अरे मलाई किनभने पत्रकार साथीहरूको चाहिँ के अरे I know their जब, यो तपाईँहरूको चाहिँ हाम्रोभन्दा अझै गाह्रो छ। तपाईँहरूलाई मैले चाहिँ के अरे welcome, म सधैँ welcome गर्छु। यो मैले मुखले मात्रै भने होइन, तपाईँहरू आउनु होला। अब समयको हकमा चाहिँ कहिलेकाहीँ जस्तो चाहिँ के अरे अब टाइमिङ फरक पर्न सक्छ, कहिलेकाहीँ अप्ठ्यारो हुनसक्छ। मलाई बोलाउनु भयो भने म आउँछु।